अब हितेन्द्र मान शाक्यको घर घेरिन्छ, विद्युत प्राधिकरण घेरिन्छ, कसले नीति छ उसको घर घेरिन्छ, इट्टा हानिन्छ। अब
एक घन्टामा सेकेन्ड सेकेन्डमा अथवा मिनट मिनटमा 5-5 मिनटमा लाइन एक घन्टामा 6 चोटि 7 चोटि काटेको काटेछ। यो मैले भोगेर आएको छु अहिलेको तत्कालीन रेकर्डमा है।
आउनुहोस् तपाईँहरू तल पनि आउनुहोस्, अलिकति जोडिनुहोस्, मास देखियोस् अनि अलिकति कान तात्तिन्छ।
हामीले केही गर्देला कि, कसैले बोल्देला कि, कोही लड्देला कि भनेर बस्ने समय नै छैन।
लोड सेडिङ भएकोले ठाउँ ठाउँमा हामीले कोण सभा गर्दै जानुपर्दछ।
ज्वजलपा थो सय भन्जुला सयनको मलाउरी नि गलतलाई गलत भन्ने नैतिकता गुमाएको मान्छे पनि मुर्दा सरह हो, मरेको मान्छे सरह हो। म यहीँबाट सुरु गर्छु। हामी जे पनि सहने बानी छ है हाम्रोमा। यो बत्ती दिनभर बिहानदेखि बेलुकासम्म बत्ती निभाएको छ। हामी घरमा बस्यौँ, फेसबुकमा हेऱ्यो, उसले केही गरिदिएला कि, उसले केही गरिदिएला कि, कसैले आन्दोलन गर्ला कि भनेर मात्र कुरेर बस्ने बानी परेको छ हामीलाई। हामी आफ्नो आफ्नो ठाउँबाट विद्रोह गर्नै पर्छ। यो बिजुली बत्ती भनेको यो चान्चुने कुरा होइन। हिजोको एक दिनको अनुभव मात्र हेर्नुहोस् तपाईँहरूले, कति हामी छटपटेको छौँ, कुन अवस्थामा पुग्यो हिजोको एक दिनको बत्ती निभाइले। त्यो कारणले गर्दाखेरि हामीले केही गरिदिएला कि, कसैले बोल्देला कि, कोही लड्देला कि भनेर बस्ने समय नै छैन। यो नीतिगत रूपमा आएको यो हितेन्द्र मान शाक्य है, यो मान्छेले अस्ति मात्र कुलमान घिसिङको ठ्याक्क त्यो गरेर आएको एक महिना नभइकन यसले हरेक खेल देखाइसकेको छ। घाटा गयो, यो गयो, त्यो गयो भनेर यसले सुरु लाज शरम छैन, यो मान्छेलाई लाज शरम छैन, एक थोपा लाज शरम छैन भन्नलाई। सिद्धाका सिद्धा भन्ने के गर्न सक्छ? मेरो टाउकोमा मेरो बाउ छ भनेर ढुक्क भएर सिद्धाका जनतालाई चुनौती दिएको छ यो हितेन्द्र मान शाक्य भन्ने फटाले। त्यो कारणले गर्दाखेरि यसलाई सहने होइन। अब हामी बोल्न मात्र पनि सहने। हिजो मैले लेखिसकेँ, यो बत्ती बिनाको जिन्दगी अहिले कस्तो हुन्छ हामीलाई, हाम्रो काम गर्न पाउँदैन, हाम्रो पढाइ, हाम्रो सबै यो काम हामीलाई थाहा थिएन, पहिला त थाहा भएन, अब त थाहा छ नि लोड सेडिङ त नहुने रहेछ, हाम्रो त फाइदामा गएको रहेछ, लोड सेडिङ बिना पनि हाम्रो दिन चल्दो रहेछ भनेर हामीले थाहा भएको लगभग 15 वर्ष भइसक्यो। भनेपछि अहिले पनि यो लोड सेडिङ हुन्छ, यो बहानामा भयो, त्यो बहानामा भयो भनेर हामी पत्याएर बस्ने, फेरि पत्याउने हामी, अब पत्याउन्न, अब इट्टा हानिन्छ, अब हितेन्द्र मान शाक्यको घर घेरिन्छ, विद्युत प्राधिकरण घेरिन्छ, कसले नीति छ उसको घर घेरिन्छ, इट्टा हानिन्छ। अब आन्दोलन गरिन्छ, अब अन्याय विरुद्ध गरिन्छ। जय नेपाल, जय देश।
धेरै कुराहरू आइसकेको छ साथीहरू। हामीले विगत लामो समयदेखि जुन विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री, प्रधानमन्त्री लगायतले जुन एउटा 18 घन्टा लोड सेडिङ भएको अवस्थालाई दूर गरेर त्यसलाई अन्त गरेर कुलमान घिसिङले जुन उज्यालो नेपाल बनाउनु भयो, लोड सेडिङलाई सदाको लागि अन्त गरिदिनु भयो, ती कुलमान घिसिङलाई, असल प्रशासकलाई विद्युत प्राधिकरणबाट र ऊर्जा मन्त्रालयबाट एउटा सम्मानपूर्वक विदाई गर्नुपर्छ भनेर हामीले भनिरहेका थियौँ। तर यी नालायकहरूले, यी भ्रष्टहरूले जसले यो देशको उज्यालो बनायो, जसले यो देशमा 18-18 घन्टा लोड सेडिङलाई अन्त गर्यो, त्यसलाई अपमान गरेर ती व्यक्तिलाई तपाईको अपमानित गरेर जुन निकाल्नुभयो, कार्यकाल नपुग्दै जुन कार्यालयबाट हटाउनु भयो, त्यसको विरुद्धमा हामी लामो समय सङ्घर्ष गर्यौँ। हामीले के भनिरहेका थियौँ भने कुलमान घिसिङलाई पूर्ण कार्यकाल विद्युत प्राधिकरण सञ्चालन गर्न दिनुपर्छ र एउटा असल व्यक्तिलाई, एउटा असल प्रशासकलाई जसले यो देशमा फेरि पनि लोड सेडिङ नहोस्, यो देश फेरि पनि अन्ध्यारोमा नजाओस्, त्यस्ता व्यक्तिलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्नुपर्छ भनेर हामीले भनिरहेका थियौँ। तर आज यी भ्रष्टहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्री मिलेर जसरी एउटा नालायक हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणमा मोटो रकम लिएर नियुक्ति गर्नुभयो, मोटो चलखेल गरेर नियुक्ति गर्नुभयो र आज फेरि हाम्रो जुन विगतमा लोड सेडिङ भइरहेको थियो त्यो अवस्था निम्तिँदैछ साथीहरू। अब साथीले तराईको कुरा राख्नुभयो, मैले सम्पूर्ण मधेसको प्रतिनिधित्व भएर यहाँ बोलिरहेको छु। मधेसमा अहिले काठमाडौँको 4 गुणा बढी लाइन कटिरहेको छ, तपाईहरूलाई जानकारी गराउन चाहन्छु। मधेसमा अहिले पनि मिडियाको पहुँच छैन, मधेसमा अहिले पनि पत्रकार साथीहरूको त्यति एक्टिभेटहरू छैन, त्यही भएर तपाईहरूले मधेसको खबर सुन्न पाइराख्नु भएको छैन। तर काठमाडौँमा जति पटक लाइन गइरहेको छ, काठमाडौँमा जति पटक बत्ती गइरहेको छ, त्यसको चार पटक भन्दा बढी मधेसमा अहिले बत्ती गइरहेको छ। त्यसको विरुद्धमा आज जसरी काठमाडौँमा राजाराम दाईले नेतृत्व गरेर लोड सेडिङको विरुद्धमा आवाज उठाइराख्नु भएको छ, त्यसरी नै देशभरिबाट आवाज उठ्नुपर्छ र नालायक एउटा प्रशासकलाई जसले विद्युत प्राधिकरणलाई फेरि पनि डुबाउने प्रयास गरिरहेको छ, फेरि पनि देशलाई अन्ध्यारोमा राख्ने प्रयास गरिरहेको छ, त्यसको विरुद्धमा लाग्न आवश्यक छ। हामीले कुलमान घिसिङलाई फेरि ल्याउनुपर्छ भनेर भनिरहेका छैनौँ, तर यो देशमा लोड सेडिङ हुनु हुँदैन, यी नेपाली जनता फेरि पनि अन्ध्यारोमा जानु हुँदैन भनेर आम नेपालीले आवाज उठाउन आवश्यक छ। आज जसरी आज 2 महिना पनि भएको छैन साथीहरू, तपाईको व्यापारी माफियाहरूबाट ट्रङ्क लाइनको पैसा उठाइरहेको छैन सरकारले। हितेन्द्र देव शाक्यले जुन माफियाहरूले विद्युत प्राधिकरणको रकम अपचलन गर्न खोजिरहेको छ, मोटो कमिसन दिएर ती रकमहरू बचाउन खोजिरहेको छ, त्यो रकम नउठाएर विदेशबाट ऋण लिएर विद्युत प्राधिकरण चलाउने भनेर भनिराख्नु भएको छ। अब सोच्नुहोस्, यो 2 महिनामा विद्युत प्राधिकरणलाई लोन लिने अवस्था आयो, 2 महिनामा ऋण लिने अवस्था आयो। यदि यही नालायक प्रशासकले 5 वर्षसम्म यो विद्युत प्राधिकरणमा रहिरह्यो भने यो देशको अवस्था के हुन्छ, विद्युत प्राधिकरणको अवस्था के हुन्छ? त्यही भएर हामीले के भनिरहेको छौँ भने एउटा असल व्यक्ति जसले यो देशलाई, यो नेपाली जनतालाई उज्यालो दिन सक्छ, त्यसलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्नुपर्छ। विद्युत प्राधिकरणबाट भ्रष्टाचार शून्य गरेर कुलमान घिसिङले जानुभयो, तर आज ती भ्रष्टाचार फस्टाएर तपाईँको अहिले नै 100%मा पुगिसकेको छ। ऊर्जा मन्त्री, प्रधानमन्त्री र हितेन्द्र देव शाक्यको बाँडफाँट गरेर अहिले भ्रष्टाचार गरिराख्नु भएको छ। तपाईँहरू सोच्न सक्नुहुन्छ, यो देशमा 40-42वटा तपाईँको प्राधिकरण जस्तै सङ्घ संस्थाहरू छ। ती सङ्घ संस्थामा तपाईँको 20-22वटा संस्था अहिले घाटामा छ। ती संस्थाहरूमा असल व्यक्तिलाई नपठाएर, ती संस्थाहरूमा एउटा योग्य व्यक्तिलाई नपठाएर आज ती सबै संस्थाहरू घाटामा गइरहेको अवस्था छ। यदि सबै संस्थामा राम्रो व्यक्तिको पहुँच भयो भने, राम्रो व्यक्ति एमडीमा नियुक्त हुन सक्यो भने हाम्रो सबै 42वटा संस्था भोलि गएर विद्युत प्राधिकरण जस्तै नाफामा जान्छ भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर साथीहरू, आज यहाँ मात्रै होइन, पाटनमा मात्रै होइन, यो अभियानलाई अगाडि बढाउँदै लोड सेडिङको विरुद्धमा तपाईँको देशभरमा यस्तै यस्तै कार्यक्रमहरू गरेर तपाईँको यो कुलमान घिसिङको पक्षमा भन्दा पनि लोड सेडिङ जुन हाम्रो देशमा गर्न खोजिरहेको छ, अघोषित लोड सेडिङ भइरहेको छ, त्यसको विरुद्धमा आम नेपाली जनता जाग्न आवश्यक छ भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
त्यसैले है अघि न आइपुग्नु भएको थिएन, नेताहरू त अलिक ढिलो आउनुपर्छ नि त होइन, नत्र नेतै भएन नि त।
हजुर, राजाराम दाईलाई धन्यवाद, यसमा बोल्ने मौका दिनुभयो। अब यो लोड सेडिङले चाहिँ पहिला हामीले भोगेर आइसकेको भएकोले अब हुने लोड सेडिङले हामीलाई के कस्तो मर्का पर्छ भन्ने अब भोलि बताइराख्नु नपर्ला। के कसरी चाहिँ अब लोड सेडिङले हाम्रो रोजगार खोसिन्छ, कसरी चाहिँ हामी यो बत्ती नभएर घरमा गर्मी भएको कुरा मात्र होइन, अहिले हामी सम्पूर्ण रूपमा एउटा बिजुली भनेको चिज चाहिँ एउटा नै हाम्रो जीवनको एउटा अङ्ग भइसकेको अवस्थामा लोड सेडिङले चाहिँ त्यो हाम्रो जीवनै खलबलिने किसिमबाट चाहिँ यो लोड सेडिङ हुने जुन यो अहिले प्रपञ्च गरिँदैछ त्यसको हामीले सबैले विरोध गरेर जानुपर्ने आवश्यकता छ। साथै यो लोड सेडिङ मात्र पनि हाम्रो देशको यो समस्या होइन कि यो नेताहरूले त जो हाम्रो यो काङ्ग्रेस सरकार भन्ने रुचाउँछु म, यो गठबन्धन अहिलेको यो काङ्ग्रेस एमाले गठबन्धन सरकारलाई चाहिँ एमाङ्ग्रेस गठबन्धन सरकार भन्न रुचाउँछु। उहाँहरूले त हामीलाई त मान्छे गर्नु भएन भन्ने मेरो मनमा छ। किनभने भन्नुहुन्छ भने हामीले चाहिँ अब एउटा तथ्याङ्क एउटा प्रस्तुत गरौँ। नेपाल विश्वमै सबैभन्दा बढी कर शीर्षकमा कर तिर्ने जनता हामी नेपालीहरू हौँ, तर हामीले सरकारबाट केही पनि पाइरहेका छैनौँ। हामीले सबै थोक किनेर हामीले सबै थोक किनेर आफ्नो आवश्यकताहरू पूर्ति गर्दैछौँ। जस्तै शिक्षा, स्वास्थ्य जस्ता चाहिँ हामीले निःशुल्क र गुणस्तरीय शिक्षा पाउनुपर्ने भनेर जुन संविधानमा लेखिएको छ, त्यो अहिलेसम्म संसदमा एक दिन पनि त्यो विषयमा कहिले छलफल भएको हामीले सुनिरहेका छैनौँ। भने रोजगारको त हाम्रा सन्तानहरूले, हाम्रा छोराछोरीहरूले चाहिँ नेपालमा भविष्य नदेखेर चाहिँ हरेक +2 पछि चाहिँ विदेश जाने मनस्थितिमा भएका छन्। कोही पढाइको सिलसिलामा भन्दै अस्ट्रेलिया, अमेरिका, युरोप भागिरहेका छन् भने कोही गरिबहरू चाहिँ खाडी मुलुकतिर आफ्नो रोजगार गर्न गइरहेका छन्। त्यो रोजगार पनि हामी चाहिँ एक हिसाबले भन्दा सस्तो विदेशीको सस्तो ज्यामी भन्दा नि फरक पर्दैन त्यसलाई। अब यो लोड सेडिङको मात्र पनि यो समस्या होइन, यो हरेक किसिमबाट अहिले चाहिँ बिस्तारै हामी गरिखाने वर्गहरू, काम गरिखाने वर्गहरू चाहिँ बिस्तारै चेपिँदैछौँ। अझ अहिले बन्दीको भन्दाखेरि धेरैको रोजगार पनि खोसिसकेको छ। अब हामी कहिलेसम्म यसरी सहेर बस्ने भन्ने एउटा प्रमुख प्रश्न हो। के हामी एकदम धैर्यवान जनता हौँ त, जसले जे गर्दाखेरि पनि जसो गर्दाखेरि पनि चुप लाएर बस्ने? एउटा म यसमा हाम्रो मदन कृष्ण श्रेष्ठ हाम्रो हास्य सम्राट हुनुहुन्छ, उहाँले एउटा प्रश्न उत्तर गर्नुभएको थियो, चढ्न पनि हुने जोत्न पनि हुने, तर त्यसको गोबरले पुट्न नहुने, मुख नभएको पुच्छर टाउकोमा गएको को हो त भन्दाखेरि नेपाली जनता भनेर जुन त्यो किसिमबाट एउटा व्यङ्ग्यात्मक उत्तर आएको थियो, अब हेर्दाखेरि त्यो साँच्चै नै हो जस्तो लाग्न थालेको छ। त्यसैले अब हामी यसरी बसिराख्दाखेरि हामी झन् पिल्सिँदैछौँ, झन् हामी चाहिँ शोषणमा पर्दैछौँ, हामी चाहिँ अदृश्य रूपमा आर्थिक शोषण दमनमा पर्दै जान्छौँ। अबको 10-20 वर्षपछि त त्यो देशमा बुढाबुढीहरू मात्र हुन्छ भन्ने पनि एउटा किसिमको तथ्याङ्क आइरहेछ। अब सरकार विकास विकास भन्छन्, 27 खर्ब लोन छ हाम्रो नेपालीहरूकोमा, जबकि हाम्रो आम्दानी भनेको 14 खर्बभन्दा छैन। हामीले 27 अर्ब ऋणले के गर्यो त त्यो ऋण, के गर्यो त ऋण? अब यही लोड सेडिङकै भन्दाखेरि पनि धेरै अर्ब रुपियाँ, 22 अर्ब रुपियाँ जति चाहिँ व्यापारीहरूसँग उठाउनु पर्छ भने त्यो खोइ त त्यो भयो। हामीले चाहिँ अलिक दिन ढिलो भयो भने चाहिँ 25% जरिवाना तिर्नुपर्ने, उनीहरूलाई चाहिँ छुट हो त। अब यो हाम्रा अग्रज दाईहरूले पनि धेरै कुरा यहाँ भनिसक्नुभयो, उहाँले 3 मिनट मात्रै समय दिनुभएको छ राजाराम दाईले। अब म एउटा आफ्नो चाहिँ एउटा कविता भन्न चाहन्छु, यसबाट म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।
राजाराम तन्दुकर दाईलाई म आज दाईले जसरी यहाँ कोणसभा राख्नुभएको छ, वास्तव भने म अलिकति के परिचय दिन चाहन्छु भने तराईको परिचय दिन चाहन्छु। म मेरो घर सिमरा बारा जिल्ला र मोरङ पनि हो र बसाइ कटारी हो। मैले 3 ठाउँको रेकर्ड लिएर आएको छु यो लोड सेडिङको। आज जुन उहाँले यो कोणसभा राख्नुभएको छ, जुन हाम्रो यो देशमा समस्या छ लोड सेडिङको, यसैको बारेमा म छोटो टाइममा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। तराईमा अहिले 40-42 डिग्रीको एकदम तपाईँको तापक्रम छ। त्यहाँ राति सुत्नु नसकेर मान्छेहरू, त्यहाँको जनताहरू, तराईको जनताहरू, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रोडमा सुत्नु परेको छ, छतको माथि सुत्नु परेको छ र एक घन्टामा सेकेन्ड सेकेन्डमा अथवा मिनट मिनटमा 5-5 मिनटमा लाइन एक घन्टामा 6 चोटि 7 चोटि काटेको काटेछ। यो मैले भोगेर आएको छु अहिलेको तत्कालीन रेकर्डमा है। बारा जिल्लामा त्यो छ सिमरामा, र मोरङमा पनि सेम त्यही छ र कटारीमा पनि सेम त्यही छ। कटारीमा आजभन्दा हप्ता दिन अगाडि म काठमाडौँ आएको छु। कटारीमा पनि तपाईँको एक घन्टामा 7-8 चोटि लाइन जाने काट्ने, लाइन जाने काट्ने गर्दाखेरि मैले त्यहाँको सम्बन्धित मान्छेहरूसँग कुरा उठाउँदाखेरि कुरै सुन्दैन। त्यसपछि हिजो बेलुका काठमाडौँमा एयरपोर्टमा झन् झन् 2 घन्टा लाइन गयो। 1.5देखि 2 घन्टा लाइन जाँदाखेरि मैले आज बिहान पनि लाइन जाँदाखेरि मैले विद्युत प्राधिकरण चाहिँ 11, 11:50 र 3 थिच्दाखेरि चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणमा चाहिँ यहाँको काठमाडौँको एरिया पर्दो रहेछ। लाइन यसरी गइरहेछ भन्दाखेरि एकजना लेडिज महिला बोल्नुभएको थियो, उहाँले के भन्नुभयो भने एकदम त्यहाँको चाहिँ यहाँको चाहिँ के छ भने के अरे ट्रान्समिटर के के मिटरको चाहिँ समस्या भएको कारणले गर्दा चाहिँ लाइन गइरहेछ भन्ने कुरा उहाँले गर्नुभयो र काठमाडौँ भ्याली मात्रै गइरहेछ भन्ने कुरा गर्नुभयो। मैले भने ठिक छ, यहाँको ट्रान्समिटरको प्रब्लम छ भने तराईमा ठाउँ ठाउँमा चाहिँ के को प्रब्लम हो कि एक घन्टामा 6-7 चोटि लाइन जाने कारण चाहिँ के हो, यसको समस्या चाहिँ भनिदिनु पर्यो भन्दाखेरि यो हामीलाई भन्ने कुरा होइन। त्यसो भए ठिक छ, तपाईँले यो नम्बर दिनुभएको छ, तपाईँले यो फोन उठाउनु भएको छ, त्यसो भए यसको माथिको निकायको सम्बन्धित मान्छेहरूले तपाईँले आवाज उठाइदिनुहोस्, समस्या राखिदिनुहोस्, जनताबाट यसरी कुराहरू आयो, यसरी चाहिँ कुराहरू आयो, तपाईँले यो कुरा राखिदिनुहोस् भन्दाखेरि तपाईँले त्यो लेडिजले के भन्नु, तपाईँले यही गर्नु झगडा गर्नलाई मलाई फोन गर्नुभएको भनेर मलाई बिहान भर्खर मसँग फोनको रेकर्ड छ, कति बजी मैले 10 बजी कति बजी मैले फोन गर्दै बिहान एयरपोर्टबाट। त्यसपछि मलाई चित्त नबुझेर म एयरपोर्टमा के अरे यहाँ नयाँ बानी संसदमा आएँ। संसदमा म गेटमा बसेँ, एक्लै बसेँ। मैले दुई तिनजना संसदलाई राख्न थालेको कुरा होइन, तर एकजना लेडिज संसद महिला दिदी हुनुहुँदो रहेछ, उहाँ ठ्याक्कै गेटमा उठिराख्नु भएको थियो, तपाईँ संसद हुनुहुन्छ भनेर त हो भने, कति नम्बरको कहाँको भनेपछि म चितवनको भन्नुभयो। त्यसो भए हजुर नमस्कार, म त यहाँको राज्य के अरे यहाँको प्रतिनिधिहरू, यहाँको जिम्मेदारी व्यक्तिहरू एक दुईजनासँग सल्लाह राख्न आएको, हेर्नुहोस् न लोड सेडिङ एकदम भइरहेछ, ल न तपाईँले यो कुरा आवाज राखिदिनु पऱ्यो संसदभित्र भन्दाखेरि मैले कतिचोटि आवाज राखिसकेको छु, हाम्रो मान्छेहरूले कतिचोटि आवाज राखिसकेको छु। उहाँले एउटा कुरा के भन्नुभयो भने अहिले बिहान 11 बजेको कुरा हो, 10-11 बजेको कुरा, संसद अगाडि मैले उहाँले के भन्नुभयो, काठमाडौँको बासिन्दाहरूले आवाजै उठाउँदैन यसको बारेमा, काठमाडौँको संसदहरूले आवाजै उठाएको छैन, खालि तराईबाट मात्रै आवाज आएको छ। यो समस्या के काठमाडौँको मात्रै हो? तपाईँहरू आफै जवाब दिनुहोस् त। तराईमा जानुहोस् त, तपाईँ तराईबाट पनि यहाँ काठमाडौँ आउनुभएको होला, तपाईँहरूको काठमाडौँको पनि घर होला, तराईमा पनि घर होला, तर तराईमा अहिले 40-45 डिग्रीको जुन तापक्रम छ त्यो तपाईँहरूले भोग्नुहोस् त। यो मिडियाकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू तराईमा गएर हेर्नुहोस् त्यहाँ कति गाह्रो छ लोड सेडिङले गर्दाखेरि। त्यहाँको जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू त्यहाँ गर्मीले बस्नु सक्ने स्थिति छैन। हिजो त्यही कुलमानले चाहिँ एउटा समस्या, एउटा जटिल प्रब्लम, एउटा कहीँ फ्युज भयो भने मात्रै लाइन जाने थियो भने अहिले बारम्बार लाइन जाने कारण किन? एक महिनाभित्र ऊ आफैले भने त 10 अर्ब 10 करोड हामीसँग ब्यालेन्स छ भन्दा एक महिनाभित्र चाहिँ 10 अर्ब रुपियाँ लोन चाहिन्छ, यति पैसा छ भने यो कुन किसिमको नीति नियम, यो कुन किसिमको म्यानेजमेन्टले चाहिँ एउटा यो सरकारले यो विद्युत प्राधिकरणमा पठाए, यो तपाईँ हामीले बुझ्नुपर्छ कि पर्दैन? यो तपाईँ हाम्रो जानकारी हो कि होइन? यो तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन? फेरि 18 घन्टा हामी लोड सेडिङमा बस्ने, यो हो तपाईँहरूको सिद्धान्त, हाम्रो सिद्धान्त विचार यही हो। यिनीहरूले जे भने त्यही गर्ने हामी। अहिले म एयरपोर्टबाट म 4 बजे किन कुद्दै आएँ, म ठ्याक्कै मैले टिकट खोलेँ हेर्ने बित्तिकै ल उहाँको के अरे उहाँको मैले फोटो देखेँ, अहिले 4 बजे मेरो यस्तो यस्तो कार्यक्रम छ, कुन सभा छ, फलाना फलाना ठाउँ भनेपछि म कुद्दै आएको, मलाई चित्त नबुझ्न म कुद्दै आएको, अहिले म कुद्दै आएको। त्यो कारणले गर्दाखेरि सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमा र सर्वप्रथम मिडियाहरूलाई म भन्न चाहन्छु, आज यहाँ जति पनि हुनुहुन्छ सबैले म भन्न चाहन्छु, देशमा धेरै सङ्कट छ, समस्या छ, प्रब्लम छ, प्रब्लममाथि प्रब्लम छ। हिजोको दिनलाई हेर्नुहोस्, आजको दिनलाई हेर्नुहोस्, यो तिनवटा दललाई म अनुरोध गर्न चाहन्छु, यिनीहरूलाई बारम्बार सत्ता दियो भने, यिनीहरूलाई बारम्बार हामीले प्रधानमन्त्री बना दियो भने देश बनाउँछ? हिजो बनाएन भने अब बनाउँछ, भोलि बनाउँछ? यो तपाईँ हामीले सोच्नुपर्ने कुरा हो भन्दै म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो समस्याको समाधान गर्नु जरुरी छ। यसको लागि हामी आदरणीय दाइलाई र हामी सबैको समस्या हो, हाम्रो अधिकार हो, हाम्रो अधिकार लिन जरुरी छ, माग्नु जरुरी छ भन्दै म यहाँबाट बिदा हिँड्न चाहन्छु। धन्यवाद।
जो जो लोग अब पीडित पनि कतिवटा कुरामा हुने हो हामी। कहिले बिजुलीको भयो, कहिले खोलाको भयो। अब हुँदा हुँदा तपाईँको चाहिँ यहाँ सहकारी पीडित को को हुनुहुन्छ हात उठाउनु त? खोला पीडित को को हुनुहुन्छ हात उठाउनु त? अब हेर्नु, अब यो बिजुलीको त म के भन्नु, अब सबैजना पीडितै हो। यो समस्या के छ भन्दाखेरि चाहिँ हामी बोल्दैनौँ। अब यो डेमोक्रेसीको सबभन्दा राम्रो पक्ष जुन हामी गणतन्त्र भन्छौँ, यसको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ हामी प्रश्न गर्नु हो। जुन दिन प्रश्न गर्न हामी छोड्छौँ डेमोक्रेसी सक्यो। सो यो आजको कार्यक्रम पनि प्रश्न हो, किन यो भइरहेछ? उत्तर हामीले पाएन, उत्तर हामीलाई चाहियो, हामीलाई सधैँ लुकाइएको छ, किन लुकाइयो? अब त्यसको लागि चाहिँ हामीले नै एन्सर खोज्दै जानु पर्यो भने काम कसले गर्ने? हामी त गरिखाने मान्छे हो, तपाईँहरू नीति बनाउने, हामी काम गर्ने, देश त्यसरी बन्ने होला, होइन र? अब काम गर्ने मान्छे पनि यहाँ अहिले आएर आन्दोलन गर्नु परिरहेको छ, झकझगाउनु परिरहेको छ, कसरी बन्छ र देश? यही हो तारा, यो त यो तरिकाले त हुँदैन। अब हामी आवाज उठाउन चाहिँ जरैबाट सुरु गर्नुपर्छ। मनमा छ, अहिले पनि कतिजना साथीहरू आउन खोज्नु भएको थियो होला, केही कारणले आउनु भएन होला, मेरो यो भयो त्यो भयो त्यो भयो, सबैको छ। यहाँ पनि जति पनि आउनु भएको छ सबैको समस्या केही छ, कुनै काम छ, केही छोडेर आउनु भएको छ। किन आउनु भएको छ भने बोल्न आउनु भएको छ, यसको विरोध गर्न आउनु भएको छ, गलत भइरहेछ। साथीहरू, जे जे कुरामा तपाईँहरू पीडित हुनुहुन्छ, अब यो बिजुलीको कुरामा त सबैजना यहाँ पीडित हुनुहुन्छ, यहाँ सबै माथिबाट हेरिरहनु भएको छ। आउनुहोस् तपाईँहरू, तल पनि आउनुहोस्, अलिकति जोडिनुहोस्, मास देखियोस्, अनि अलिकति कान तात्तिन्छ, आँखा लाग्छ, अनि बल्ल सल्भ हुन्छ। यहाँ त तपाईँको मास नदेखाइकन नबोलिकन यहाँ त कसैले वास्तै नगर्ने भयो क्या तपाईँको। अब म एक युवा, अब खोला मापदण्डले गर्दाखेरि मलाई अहिले यति समस्या बनायो कि म त्यो जग्गा राखेर, त्यो घर राखेर म केही व्यापार व्यवसाय गरौँ भन्दाखेरि छैन। कतिजना परिवारहरूमा चाहिँ बुढेसकाल लागेको छ, दीर्घरोगी छन्, लोन लिनुपर्ने त्यो पनि पाइएको छैन, त्यसलाई पनि वास्ता गरिएको छैन। दुई दुई महिना तिन तिन महिनाको पेशी सर्दैछ हाम्रो खोलाको पनि। हामीलाई ट्यागलाइन के लगाइएको छ भन्दाखेरि हामी खोला मिचुवा पऱ्यौँ भन्ने हिसाबको पनि ट्यागलाइनहरू लगाइएको छ। अब यो मापदण्ड कुनदेखि कहाँसम्म त्यो पनि बुझाउने कसको काम हो? स्थानीय निकायको काम होला नि त। स्थानीय निकाय पनि अब यो अलिकति आफ्नो पीडा पनि पोखेँ मैले यो माइक पाएको खण्डमा चाहिँ। स्थानीय निकायलाई आफैलाई थाहा छैन कि 20 मिटर कहाँदेखि हो। म 20 मिटरको जुन अहिले लेटेस्ट जुन अहिले मापदण्डको कुरा चलिरहेको छ त्यसलाई पनि सन्दर्भ अलिकति जोडिदिएँ। स्थानीय तहलाई नै 20 मिटर कहाँबाट हो, यो मुद्दा टुङ्गिया छ छैन त्यो पनि थाहा छैन। अनि हामीले सबै अधिकार चाहिँ स्थानीय तहलाई दियौँ, हामीले स्थानीय तहमा चाहिँ हाम्रो प्रतिनिधिहरू पठायौँ। अब भोलिको दिनमा कुनै निकायहरूले समन्वय गर्नु पर्यो भने चाहिँ स्थानीय निकायको त्यो प्रतिनिधिसँग गर्छ। अब उनीहरूले गरेको गल्तीले चाहिँ कसले भोग्नुपर्ने स्थिति आउँछ भन्दाखेरि हामीले, तपाईँ हामीले। भनेपछि समस्याको जड कहाँ रहेछ भन्दाखेरि चाहिँ स्थानीय तहमा पनि तपाईँहरूले अब प्रतिनिधि पठाउँदाखेरि अलिक सक्षम, आफ्नो लागि बोल्न सक्ने, हाम्रो कम्युनिटीको लागि बोल्न सक्ने, हाम्रो ठाउँको लागि बोल्न सक्ने मान्छे चाहिँ पठाउनु पर्यो। मेरो सिफारिस गरिदिन्छ, मलाई 5 मिनटमा काम गरिदिन्छ भन्ने हिसाबले अब मात्रै हेर्नु भएन। पहिले थियो होला त्यो, पहिले म पनि त्यसरी नै हेर्थेँ होला, अब म हेर्दिनँ। हजुरहरूलाई पनि के रिक्वेस्ट गरेँ भन्दाखेरि हामीले जो प्रतिनिधि पठाउँछौँ त्यो प्रतिनिधिले राम्रो काम गरिदिएन भने दुःख हामीले पाउँछौँ, ढिलो चाँडो मात्रै। अनि लास्टमा हामीले चाहिँ प्रतिनिधि पठाउनलाई पनि उनीहरूलाई भोट दिने, उनीहरूलाई ठाउँमा पुर्याउने, अनि लास्टमा दुःख यसरी पाउनु परेको छ। समस्याको जड अर्कैतिर छ। अब यो भने चाहिँ तपाईँको चाहिँ त्यो समस्याको एउटा हाँगा मात्रै हो। समस्या कति छन् कति छन् यहाँ, त्यसको म वर्णन गर्न चाहदिनँ। देखिएको समस्या, नदेखिएको समस्या त कति छन्। काठमाडौँमा यति समस्या छन् भने गाउँमा, अरू सहरहरूमा कस्तो होला समस्या? यहाँको प्रतिनिधि हामीले जो स्थानीय तहको प्रतिनिधिहरूलाई पठाउँछौँ, तपाईँ एउटा समस्या लिएर जानुभयो भने त्यो टाइमको उहाँको रेस्पोन्स हेर्नु त कस्तो हुन्छ। जब राम्रो हुन्छ त्यो टाइममा चाहिँ राम्रो रेस्पोन्स गर्छन्, जब समस्या लिएर जानुहुन्छ त्यसपछिको रेस्पोन्स हेर्नुहोस् त। सो हामी जति पनि पीडितहरू छौँ जे जे कुरामा अब चाहिँ यो जरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। समस्या फेरि आउँदै जान्छ, बेला आउँदैछ। हाम्रो तागत कति छ भन्ने कुरा आज मैले एक्लै यहाँ बोल्नु र तपाईँहरूसँग मिलेर यहाँ बोल्नुमा मलाई तागत फिल भएको छ, मेरो बोली माथिसम्म पुग्छ। सो त्यही भएर हामी जति पनि प्रभावित साथीहरू जे जेमा छौँ, हामी आफ्नो आवाजको लागि, हाम्रो आफ्नो अधिकारको लागि चाहिँ आवाज उठाउनु पर्यो, बोल्नु पर्यो।
पहिले सुरुमा तपाईँहरूलाई मैले रिक्वेस्ट गरेँ, पीडामा हुनुहुन्छ भने बोल्नुहोस्। एकजनाले जस्तो आज राजाराम दाईले बोल्नुभयो, त्यो बोलीले गर्दाखेरि हामी आज यहाँ जम्मा भयो। तपाईँ हामी सबैले बोल्न थाल्यौँ भने के हुन्छ? माहौल बन्छ। त्यसपछि बल्ल विद्रोह, चेन्जको विद्रोह सुरु हुन्छ। विद्रोह भन्नाले अर्को विद्रोह भने होइन, हामीलाई गरी खाने बाटो चाहियो, हामीलाई यसरी दुःख पाउने बाटो बनाइदिनु भएन। हामी आफ्नो काम गर्छौँ, हामीलाई आफ्नो काम गर्ने अधिकार दिनु पर्यो, हाम्रो आफ्नो सम्पत्तिको अधिकार दिनु पर्यो जुन संविधानले दिएको छ। सो हजुरलाई मैले दुईटा रिक्वेस्ट गरेँ, प्रतिनिधि पठाउँदा सबभन्दा जरो कुरा चाहिँ त्यहाँ मैले देखेँ, त्यो चाहिँ एकदम ध्यान दिएर पठाउनु होला र बोल्न चाहिँ नछोड्नु होला। यति नै मैले भने, धन्यवाद।
करोडको मालिक भइसकेका छौँ, हामीहरू गरिबमा गरिबै छौँ। त्यसकारण हामी नेवारहरू अब उठ्नै पर्ने अवस्था छ। एकपल्टको लागि यो चप्पल ल्याएकाहरूलाई फेरि चप्पलै लगाउने अवस्थामा हामी पुर्याउनै पर्ने अवस्था छ। होइन भने हामीहरूको टाउकोमा बस वज्रपात वज्रपात वज्रपात, कसको लागि माने आन्दोलन गर्ने? मेरो हातमा एउटा पानीको पर्चा आइपुगेको छ। हामीहरूले 1.5 वर्ष अगाडि एउटा ठुलो आन्दोलन गरेका थियौँ। त्यो के आन्दोलन थियो भन्दाखेरि पानी हामीहरूलाई चाहियो भनेर। आज यो पानी पनि तिनीहरूले पिलाउने अवस्था छैन। तपाईँले एउटा के सचेत हुनु भने अब पानी पिउने अवस्था भनेको यही 2-3 वर्षसम्म मात्रै हो। त्यसपछि फेरि पनि हामीहरू चाहिँ 4-5 वर्ष अगाडि जो पानीको समस्या छ त्यसमा जानेछौँ। किन भन्दाखेरि मेलम्ची आउँदाखेरि के यसको चाहिँ अवधारणा थियो भने यो मेलम्चीले हामीले रिङ रोडभित्र मात्रै पानी उपलब्ध गराउने। साथीहरू हल्ला नगर्नु, बिस्तारै जाम खोलाएर जानुहोस् न। साथीहरू रिङ रोड बाहिर पनि पानीको वितरणको पाइपहरू चाहिँ पठाइसकिएको छ, जसले गर्दाखेरि पानी पुग्ने अवस्था छैन, फेरि पानीको हाहाकार हुनेछ। त्यसकारण साथीहरू सबै चाहिँ भित्र आइदिनु भए हुन्थ्यो, बाहिर चाहिँ हाम्रो जाम पनि हुँदैन, गाडी पनि चाहिँ बिस्तारै चाहिँ आफ्नो रुटमा चल्थ्यो। त्यसकारण अब पनि सचेत हुनुहोस्, लोड सेडिङ त हुन्छ हुन्छ, पानीको पनि फेरि समस्या आउनेछ। यो हातमा चाहिँ के आएको थियो भने पानी नखाए पनि हामीहरूले शुल्क तिर्नु पर्ने हुने।
बाहिर बस्नु साथीहरू भित्र आइदिनुहोस् न, भित्र आइदिनुहोस्, अलिक ट्राफिकलाई पनि त्यति समस्या नहोला। मोटरसाइकल
पनि हामीले चाहिँ आन्दोलन छेर्नु पर्नेछ। अब पानीको लागि पनि हामीले आन्दोलन छेर्नु पर्नेछ भने अब हामीहरूले टुक्रा टुक्रा आन्दोलन नगरौँ, अब हामीले होलसेलमा आन्दोलन गरौँ। सबै समस्याले एकै ठाउँमा रहेर आन्दोलन गर्नु अति आवश्यकता भइसकेको छ। अहिलेको आन्दोलन भनेको हाम्रो लोड सेडिङ भएकोले ठाउँ ठाउँमा हामीले कोण सभा गर्दै जानुपर्दछ। म पनि के प्रतिबद्धता जनाउँदछु भन्दाखेरि लोड सेडिङमा पानी र कुनै पनि समस्याको लागि कुनै पनि साथीहरूले चाहिँ आह्वान गर्नुहुन्छ भने मैले आफ्नो समूह, आफ्नो क्षेत्रका सम्पूर्ण साथीहरूलाई उपस्थित गराउँदै यो आन्दोलनलाई चाहिँ ठुलो क्षेत्रमा फैलाउने चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद। यो सुभाष देशना च्वना।
टोखामा हामी बाँडिएर यसरी कोण सभा गर्न जाने क्रममा बाँडिएर म एक्लो परेको थिएँ। टोखा जाने बेलामा एक्लै जान त गाह्रो भयो, त्यहाँ फेरि जीवन नाम दाइले भाषण गर्दैछ भनेपछि दौडिनु पर्ने थियो। त्यतिखेर मसँग एउटा भाइलाई लगाएको थिएँ मैले, हुन त उहाँ भाइ ब्ल्याक बेल्ट 3 डन पनि हो क्या, अनि त्यही भएर लगाएको थिएँ। बोल्न जान्दैमा हुन्छ भन्ने छैन, डेडिकेसन लेभल हेर्नुहोस्, मैले बोलाउँला तर उहाँले मलाई साथ सहयोग दिनुभएको थियो। र त्यस्तो लिडर्सहरू क्रिएट गर्नुपर्छ। यो समस्या मात्रै होइन, अवसर पनि हो। हरेक चुनौती र समस्याहरूले अवसर पनि बोकेर आउँछ र यो सरकारलाई ढाल्ने अवसर पनि हो क्या। अब यो लोड सेडिङ सुरु गरे होइन, सरकारको ढल्ने दिनको सुरुवात भएको। त्यसैले मैले हाम्रो अभियन्ता भाइ सन्दीप महर्जनलाई दुई शब्द राखिदिन अनुरोध गरेँ। नवा मस माल नवा मखु धाउ मखु माइक जोन्यौ, just start a revolution with your tongue. आफ्नो जिब्रो पनि चलाउन सिक्नुपर्छ है। का झास सन्दीपजी, नअन्डिस।
धन्यवाद।
राजाराम दाईलाई, म सन्दीप महर्जन। बिहान राजाराम दाईले बोलाउनु भएको थियो, यो लोड सेडिङ भइरहेछ होइन, अत्याचार भइरहेछ जनताको। लोड सेडिङ मात्रै होइन, अब अन्य क्षेत्रमा पनि धेरै अन्याय अत्याचारहरू छ। अब जनताहरू उठिरहेको छैन होइन, अब सबै बाहिर छन्, युवाहरू सबै बाहिर छन्, भ्रष्टाचार छ जुनसुकै क्षेत्रमा पनि। अनि मेरो विचारमा चाहिँ युवाहरू यसरी एकत्रित भएर उठ्नुपर्छ जस्तो लाग्छ। जस्तै राजाराम दाईले आफ्नो हिसाबले चाहिँ नि अभियानहरू चलाइराख्नु भएको छ, मेरो समर्थन छ उहाँप्रति। उहाँले गरेको कार्यहरू चाहिँ म एकदम समर्थन पनि गर्छु, एप्रिसिएट गर्छु होइन। यसरी नै लिडरहरू जन्मिँदै जाओस्, अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध चाहिँ एकत्रित भएर हामी चाहिँ सबैजना उठेर चाहिँ सुशासन कायम गर्नलाई सहयोग गरौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सन्दीपजी। उहाँको सन्दीपजी हाम्रो अब आन्दोलन अभियानमा मात्रै होइन, उहाँ योगा इन्स्ट्रक्टर पनि हो। योगा इन्स्ट्रक्टर प्लस उहाँले के गर्नुहुन्छ अरे त्यो खम्बामा चढ्ने मल्लखम्ब नृत्य, मल्लखम्ब त्योमा नेपालमा एकदमै थोरै हातमा औँलामा गर्न सक्ने मात्रै व्यक्तिहरू हुनुहुन्छ।